उम्मेदवारी निर्णय भइसकेपछि त अब पार्टीभित्र यो त कुनै पार्टीभित्रको प्रतिस्पर्धा होइन, यो त हामी पार्टीभित्रको प्रतिस्पर्धा चाहिँ त्यो कसैले पनि नहार्ने जित्ने मात्रै प्रतिस्पर्धा हो होइन। तर यो प्रतिस्पर्धा चाहिँ हार र जितको प्रतिस्पर्धा हो। हामी त यहाँ त अरू पार्टीहरूसँग प्रतिस्पर्धा गरिरहेको छौँ नि, त्यसले गर्दा यो प्रतिस्पर्धा हार जितको प्रतिस्पर्धा भएको हुनाले यसमा पार्टीभित्रको इन्टरनल प्रतिस्पर्धाको छाया त्यसको प्रभाव यसमा पर्दैन, पर्न हुँदैन। र मलाई त के लाग्छ भने यो क्षेत्रमा म चुनावमा उम्मेदवार भइरहँदा त्यसको प्रभाव मैले अलिकति पनि अनुभूति गरेको छैन, फिलिङ गरेको छैन र त्यो हुन्छ भन्ने मलाई लाग्दैन। किनभने यो क्षेत्रको पार्टी कार्यकर्ताले पनि, पार्टी सदस्यहरूले पनि, समर्थक शुभचिन्तकहरूले पनि मलाई व्यक्तिगत रूपमा पनि माया गर्नुहुन्छ। किनभने अस्ति महाधिवेशनमा प्रतिनिधि पनि म यहीँबाट गएको, धेरै पार्टी सदस्यहरूको समर्थनमा होइन। त्यो कारणले मलाई चाहिँ त्यस्तो कुराको प्रभाव चाहिँ यो क्षेत्रमा, मेरो क्षेत्रमा पनि छैन र अन्यत्र पनि त्यस्तो प्रभाव हुँदैन। अब अहिले योगेश भट्टराई नै त तपाईँले अघि भन्नुभयो टिकट पाउनु भएन भने उहाँ मुलुकभरि चुनावको क्याम्पेनिङमा हुनुहुन्छ, सुरेन्द्र पाण्डे क्याम्पेनिङमा हुनुहुन्छ होइन। सबै नेताहरू अहिले त यो त पार्टी अहिलेको यो प्रतिस्पर्धा त हारजितको प्रतिस्पर्धा हो नि त। यस्तो कुरामा पार्टीलाई जिताउन हामी लाग्छौँ। पार्टीभित्रका आन्तरिक कुरा पार्टीभित्रै रहन्छन्, भोलि पनि बहस छलफल हुन्छन्, यसलाई यसरी लिनु।